अनि ट्र्याक खोज्दै हिँड्नु, ट्र्याक भएकोमा यो पुतली।
म पनि स्वार्थी छु, तिमी पनि स्वार्थी छौ।
नगरपालिका भरिमा हाम्रो 3 नम्बरमा मात्रै यो कार्यक्रम भइरहेको छ।
आज मिति 2082 साल असार 14 गते शनिबारका दिन झापा जिल्ला शिवसताक्षी नगरपालिका यस वार्ड नम्बर 3 पाराबारीद्वारा आयोजित साहित्य कला भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रममा उपस्थित हुनुभएका वडाका सम्पूर्ण आयोजक अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यसै गरी आजको यस कार्यक्रमलाई भव्य र सभ्य अनि सुन्दर आकर्षक बनाउनको निमित्त प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यू, अतिथि विशिष्ट अतिथिगणहरू, अतिथिगणहरू र यसै वार्डभित्रबाट उपस्थित हुनुभएका सर्वदलका सबै प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, सामाजिक व्यक्तित्वहरूलाई म केही ढिला नगरिकन आजको यस साहित्य कला भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रमलाई औपचारिक रूपमा सभापतित्व ग्रहण गरिदिन हुन झापा शिवसताक्षी स्थानीय कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी आजको हाम्रो यो साहित्य कला भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रमलाई अत्यन्तै उच्च रूपमा मूल्याङ्कन गर्नको निमित्त काठमाडौँको प्रज्ञा प्रतिष्ठानको कार्यक्रमलाई समेत थाती जस्तो स्थितिमा राखेर झापाको यो शिवसताक्षी वार्ड नम्बर 3 को कार्यक्रमलाई, यो भाइ बहिनीहरूको साक्षात्कार कार्यक्रमलाई नै आफ्नो प्रमुख विषय बनाएर आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राज्ञ मुनराज शर्माजी उपस्थित हुनुभएको छ। प्रमुख अतिथिता ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु र भाइ बहिनीहरूले बेजोड तालीले सम्मान प्रकट गरिदिन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी अब अतिथि आसन ग्रहणको क्रममा म यस शिवसताक्षी वार्डका सर्वदलका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। 1.5 घन्टा आधी घन्टाको भिडियो बनाएर हामीलाई मद्दत पुर्याउनको निमित्त शताक्षी अनलाइनबाट सञ्चारकर्मी मित्र विष्णु श्रेष्ठ आइसक्नु भएको छ। उहाँलाई पनि अतिथि सञ्चारकर्मीको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो ताङसाङ गगनजी पनि फुल नेटवर्कबाट हामीले आमन्त्रण गरेका छौँ। उहाँ अथवा उहाँको प्रतिनिधि कोही आउनुभएको छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई स्रष्टा सम्मान भनेर एउटा सेगमेन्ट पनि हामीले तयार पारेका छौँ, जसमा सम्मानित स्रष्टाको रूपमा प्रेम दुमी राईज्यू आइसक्नु भएको छ। यहाँलाई पनि सम्मानित स्रष्टा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
साहित्य कला भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रम शिवसताक्षी नगरपालिका वडा नम्बर 3 झापा, मिति 2082 3/14, सहजीकरण नाइन स्टार युवा क्लब शिवसताक्षी नगरपालिका देवदूत चौक झापा, आयोजक 3 नम्बर वडा कार्यालय शिवसताक्षी नगरपालिका झापा। कार्यक्रम उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सञ्जय सर। आज यस साहित्य कला भाषा तथा संस्कृति कार्यक्रम संस्कृति प्रदर्शन कार्यक्रमका सभाध्यक्षज्यू साथै
यसरी म कार्यक्रमको अतिथिको आसन ग्रहणको क्रमलाई म क्षमा याचनासहित जोड्ने अनुमति चाहन्छु। यसै गरी हाम्रो शताब्दी प्रेस क्लबका अध्यक्ष शिवसताक्षी यसै हाम्रो भूगोलका साहित्यकार कवि सेलिङ केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यसै शिवसताक्षी नगरका स्रष्टा, गजलकार, गीतकार र हाम्रो सुसेली कार्यक्रमका सञ्चालक मित्र दिलीप घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो पाडाबारी बजार व्यवस्थापन समितिका अध्यक्ष मेघराज ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। र अब म केही समय ढिला नगरिकन सबैभन्दा पहिला भानु माध्यमिक विद्यालय शान्ति आधारभूत विज्ञान बीसी र पाथिभाराका प्राथमिक तहका कविता वाचन गर्ने भाइ बहिनीहरूलाई म सरस्वती नाम बोलाउँछु। भाइ बहिनीहरू आएर यहाँनिर वाचन गर्नुपर्नेलाई म आजको सम्पूर्ण हाम्रो भाइ बहिनीहरूको प्राथमिक तहको निमावि र मावि लगायत वार्ड स्तरीय कविता प्रतियोगिताको निष्पक्ष निर्णायकको रूपमा पनि यहाँहरूलाई स्रष्टाको रूपमा मात्रै होइन, आज यहाँ हामी बहुआयामिक व्यक्तित्वहरू छौँ, सबैलाई जिम्मेवारी थोरै धेरै दिने प्रयत्न गर्नेछु। पूर्ण विश्वास छ सबैले मलाई मद्दत गर्नुहुनेछ, हाम्रो वार्डलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास छ। यसर्थ अब हाम्रो दिलीप घिमिरेज्यू र दिवस बलिभद्र कोइरालाज्यूलाई प्राथमिक तहको प्रथम, द्वितीय र तृतीय तहको विद्यार्थी छनौटमा निर्णायकको भूमिकामा रहिदिन म हार्दिक आग्रह गर्दै अब म प्राथमिक तहको प्रतिस्पर्धामा म यहाँ बोलाउन चाहन्छु।
मेरो कविताको शीर्षक छ मेरो नेपाल। हरियो वन जङ्गल डाँडा काँडा मुसुक्क हाँसिरहने हिमाल, चराचुरुङ्गीको आवाजसँगै झरनाको चिसो पानी, आहा कति रमाइलो मेरो नेपाल। पर्यटकको कमी छैन केही त्यहाँ, पशुपतिनाथ मन्दिर दर्शन गर्छन् त्यहाँ। स्वर्ग जस्तै मेरो नेपाल, सबले भन्ने गर्छन् आहा मेरो नेपाल। हिमाल झैँ सफा छ नेपालीको मन, त्यही हिमाल पहाडमा खेल्दै उम्रिँदै गयो बालापन। हरियो वन जङ्गल डाँडा काँडा मुसुक्क हाँसिरहने हिमाल, चराचुरुङ्गीको आवाजसँगै झरनाको चिसो पानी, आहा झरनाको चिसो पानी, कति रमाइलो छ मेरो देश नेपाल। धन्यवाद।
नमस्कार, मेरो कविताको शीर्षक हो महिनासम्म गर्भको पीडा सयौनी है आमा, सन्तानका लागि आशाको दियो बाल्यौनी है आमा। म हाँस्दा संसार जिते चाहिँ गर्ने रोइदिने म रुँदा, पानी नि मुखमा हालिनौ आमा बिरामी म जित्ने यी मेरी आमा मसँग हार्दछिन्, असह्य पीडा भए नि मनमा हाँसेर टार्दछिन्। अरूले केही खाऊ भनी दिँदा फोल्टामा लुकाउँछौ, मैले नै गल्ती गर्दा नि आमा आफ्नो शिर झुकाउँछौ। अपार छ आमा महिमा तिम्रो सक्दिन म भन्न, असङ्ख्य तिम्रा मायालु शब्द सक्दिन म गन्न। हिम्मत छैन ए मेरी आमा तिर्न नै त्यो भारा, सेवक बन्छु है मेरी आमा जीवनभरि सारा, सेवक बन्छु है मेरी आमा जीवनभरि सारा। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो कविताको शीर्षक छ आमा। आमा तिमी कति महान छौ, यो संसार देखायौ। तिमीले हजारौँ जन्ममा गुण धेरै लगायौ। तिम्रो भागमा परेको खुसी आफूसँग नराखिकन, घाम पानी भिर पाखा केही पनि नभनिकन आफू भोकै बसेर मलाई खाना खुवायौ। तिमी कति महान छौ आमा, मलाई माथि पुगायौ। आफू लडेर मलाई हिँड्न सिकायौ आमा, हिँड्न नजान्दा ताते ताते भन्दै हिँड्न सिकायौ आमा। आमा तिमी बिनाको यो संसार मात्र होइन, तिमी बिनाको स्वर्ग पनि चाहिँदैन मलाई। धन्यवाद।
आग्रह गर्न चाहन्छु गङ्गा कार्की।
नमस्कार,
सिधै सिधै।
मेरो कविताको शीर्षक छ राम्रो बानी बसाल्नु। सुन नानी सुन बाबु, धेरै अबेर भइसक्यो, मोबाइल र
धन्यवाद छ। यस पछाडि आउँदैछन् प्राथमिक तहबाट तनुजा कार्की।
नमस्कार, मेरो कविताको शीर्षक छ किताब। ज्ञानी भई पढ्ने झोलाभित्र पस्छु, ज्ञानी भई पढ्नेको झोलाभित्र पस्छु, अनपढलाई चिन्दिन बरु निदाई बस्छु। धेरै अक्षर पानाभरि कुट्छु, धेरै पाना मिलेर चाँगा भई सुक्छु। हिउँ धेरै थुप्रेर बन्छ हिम आयल, मेरो आफ्ना घर हुन् सबै पुस्तकालय। हाम्रा भेट्ने चौतारी किताबका पसल, तिमीलाई भेटेर ज्ञान दिन्छु असल। धन्यवाद।
धन्यवाद छ नानीलाई। अब हाम्रो विज्ञान एजुकेसनबाट प्राथमिक तहको कविता वाचनमा आदित्य श्रेष्ठ, सुबिना भण्डारी, रिस्ता दङ्गाल क्रमशः आइदिनुमा हार्दिक आग्रह गर्दै सुरुमा आउँदैछन् आदित्य श्रेष्ठ। र हाम्रो सामाजिक व्यक्तित्व पत्रकार मित्र भीम लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार सबैलाई। मेरो कविताको शीर्षक रहेको छ युवा देश आऊ। यो पूर्ण भूमि सिँगार्नुपर्छ पसिना पोखेर, यो पूर्ण भूमि सिँगार्नुपर्छ पसिना पोखेर, यहीको माटो यहीको ढुङ्गा चुम्नु छ ढोकेर, बहुमूल्य चिज उब्जने छ यही पर्खेर त हेर, बहुमूल्य चिज उब्जने छ यही पर्खेर त हेर, विकासको मूल बग्ने छ यही फर्केर त हेर। नेपालमा सबैलाई सिकाउँथ्यौ विदेशी हुन्न है भनी, नेपालमा सबैलाई सिकाउँथ्यौ विदेशी हुन्न है भनी, अझै पनि नफर्किने विदेशी नै सोचमा छौ अरे तिमी पनि। उसो भए के सिक्छन् तिमीबाट अबका भावी पुस्ताले, उसो भए के सिक्छन् तिमीबाट अबका भावी पुस्ताले, फर्कन है युवा अब त आफ्नै देशको मायाले। घरबाट तिमीलाई पढ्न अनि सिक्न पठाएको होइन र, घरबाट तिमीलाई पढ्न अनि सिक्न पठाएको होइन र, गन्तव्य तिम्रो स्वदेश नै थियो, कहाँबाट आयो सोच नफर्किने भनेर। फर्कन है युवा अब त आफ्नै देशमा मेहनत गर, फर्कन है युवा अब त आफ्नै देशमा मेहनत गर, सिकेका सबै सिप र क्षमता आफ्नै देशको माटोमा भर। देशकै लागि हाँसेर मर्ने गोर्खालीको वंशज हो नबिर्स तिमी, देशकै लागि हाँसेर मर्ने गोर्खालीको वंशज हो नबिर्स तिमी, प्रगति मार्गमा डोर्याउने देशको आशा हो फर्क तिमी। धन्यवाद।
यसै गरी अर्को प्रतिभा नानी आउँदैछन् सुमिना भण्डारी। सुमिना भण्डारी, त्यसपछि रिस्ना दङ्गल।
नमस्कार, मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ। हिउँचुलीमा घामको पहिलो किरण खसेपछि, हिउँचुलीमा घामको पहिलो किरण खसेपछि, सिङ्गो धरती जम्म बन्छ हिमाल हाँसेपछि। मेचीदेखि महाकालीसम्म सबै सेरोफेरो, मेचीदेखि महाकालीसम्म सबै सेरोफेरो, चुला बेग्लै भए पनि एउटै घर मेरो, हिमाल पहाड तराई मधेस जहाँ रहे पनि, हिमाल पहाड तराई मधेस जहाँ रहे पनि, एउटै देशका सन्तान हामी जो जो भए पनि, आँखाभरि राजधानी भरि नेपालको छाया, आँखाभरि राजधानी भरि नेपालको छाया, आफ्नो भन्दा बढी लाग्छ मलाई देशको माया, प्रकृतिको म छाती सुन्दरताको खानी, प्रकृतिको म छाती सुन्दरताको खानी, यही देशका सन्तान हामी कति भाग्यमान। धन्यवाद।
यसै गरी अर्को प्रतिस्पर्धी बहिनी आउँदैछन् रिस्ना दङ्गाल। यो प्रतियोगी कन्टेस्टेन्टहरू हुनुहुन्छ विज्ञान एजुकेसनल एकाडेमी बोर्डिङ स्कुल शिवसताक्षी 3 पाराबारी। प्राइमरी लेभलको सुरुमा सकेपछि मात्रै म निमाविमा प्रवेश गर्नेछु। हाम्रो बिसी बोर्डिङका नृत्यकार भाइ बहिनीहरू तयारी अवस्थामा र यहाँ गीत चाहिँ कन्ट्याक्टमा ल्याइदिनु हुन पनि म अग्रिम जानकारी गराउन चाहन्छु।
जस्तो सुकै परिस्थितिमा पनि आमाले हामीलाई राख्छिन् सुखमा। जस्तो सुकै परिस्थितिमा पनि आमाले हामीलाई राख्छिन् सुखमा, तर हामीलाई सुखमा राखी आफू पर्छिन् दुःखमा। धेरै गरिन् दुःख उनले, धेरै कष्ट सहिन्, धेरै गरिन् दुःख उनले, धेरै कष्ट सहिन्। हाम्रो लागि आफ्नो ज्यान दाउमा राख्न तयार भइन्। पानी भन्दा कोमल उनको त्यो सफा मन, पानी भन्दा कोमल उनको त्यो सफा मन, सफा उनको तन साथै सफा उनको मन। सिकाइदिन् ज्ञान गुण र पढाइका कुरा, आफ्नो मार्छिन् सपना उनी गर्छिन् पुरा। गल्ती गरे माफ गर्छिन् अनि सम्झाउँछिन्, आफू त मारी अनि हाम्रो कुरामा रमाउँछिन्। सपना पुरा गरी आफ्नो आमालाई खुसी पार्छु, त्यो सपना पुरा गरी आफ्नो आमालाई खुसी पार्छु, त्यो पुरानो झुप्पो हटाई नयाँ महलमा सार्छु। राम्रो काम गर्न अनि पढ्न सिकाउँछिन् उनले, राम्रो काम गर्न अनि पढ्न सिकाउँछिन् उनले। भरिपूर्ण मायाले उनी भरिपूर्ण गुणले।
ठाउँ सबै मिले राम्रो गाउँ, हाम्रो घर हाम्रो ठाउँ सबै मिले राम्रो गाउँ। स्कुल बाटो पानीको सुविधा ल्याउँछ, स्कुल बाटो पानीको सुविधा ल्याउँछ। रोग लाग्दा औषधि पाउँछ, रोग लाग्दा औषधि पाउँछ। हाम्रो ओडा राम्रो ओडा, हाम्रो ओडा राम्रो ओडा। स्कुल बनायो, पार्क सजायो, बालबालिकाको मन रमायो, बालबालिकाको मन रमायो। सफा राख्नु आँगनबारी, सफा राख्नु आँगनबारी, यही हो हाम्रो पाराबारी, यही हो हाम्रो पाराबारी। धन्यवाद।
मेरो कविताको शीर्षक छ सधैँ अघि बढ्छु। झापा जिल्ला धरमपुरको डिङ्ला झापा घर, एनएन भन्दै बोलाउँछन् अधिकारी थर। स्कुल हो पाथी भाँडा बलिराम सर, चार कक्षामा पढ्ने गर्छु गुरुहरूको भर। कोही साथी यहीँ पढ्छन् कोही जान्छन् पर, नजिकैमा स्कुल छ केही छैन डर। बाबा आमा भन्नुहुन्छ राम्रोसँग पढ, पढ्ने किताब पढेकै छु अरू के नै छ र। सानो हाम्रो परिवार सुन्दर छ घर, परिवारमा एकअर्काको हामीलाई हुन्छ भर। पढ्ने लेख्ने काम मेरो राम्रोसँग पढ्छु, भविष्यलाई सम्झिएर सधैँ अघि बढ्छु। धन्यवाद।
नमस्कार, मेरो कविताको शीर्षक रहेको छ साथी। तिमी त्यो जुन जस्तै बनिदिनु जसले अँध्यारो रातलाई सजाउँछ, रातको सन्नाटालाई सपना बनाउँछ। साथी तिमी त्यो फुल जस्तै बनिदिनु जसले वसन्तलाई रङ्गीन बनाउँछ। शीतल हावाको झोकासँगै मिठास फैलाउँछ। साथी तिमी त्यो डायरी जस्तै बनिदिनु जसले मेरो हरेक शब्दलाई पाना पानामा सजाएर अनुभवको अक्षरले मेरो कथा बनिदिन्छ। धन्यवाद।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ मेरी आमा। मेरो संसारकी रानी, ममताकी खानी हुन् मेरी आमा। दुनियाँ साथी दुःखमा साथ दिने, हाँसो दिने आमा। निन्द्रा हराउँछिन्, सुताउँछिन् मलाई, भोकमा आफै बसी खुवाउँछिन् मलाई। शब्द छैनन्
संस्कार, शिक्षा प्राप्त गरी मैले जित्छु संसार। मेरो कवितालाई यही अन्त्य गर्छु। हस्त सबलाई धन्यवाद।
सबैमा मेरो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ भ्रष्टाचार। देशको ढिकुटी रित्याउने हातहरू, देशको ढिकुटी रित्याउने हातहरू जताततै छन् जनताका सपनामा लगाउने दागहरू। कसले खोल्ने ढोका अब न्यायको देशमा, कसले खोल्ने ढोका अब न्यायको देशमा, बिकेका पैसाको वेशमा। कानुनको धज्जी उडाई घुसको खेती गरिन्छ यहाँ, कानुनको धज्जी उडाई घुसको खेती गरिन्छ यहाँ। अन्जान मान्छे कमिसनको खेलमा हातेमालो गरिन्छ यहाँ। सभामा हाँसो एक आपसमा साँघु र पोल, सभामा हाँसो एक आपसमा साँघु र पोल, भित्रभित्रै खेलिन्छ कमिसनको खेल। लेखिन्छ यहाँ दरबारका लागि, कानुन लेखिन्छ यहाँ दरबारका लागि, कलम सारिन्छ यहाँ पैसाका लागि। नारामा न्याय व्यवहारमा बेइमानी, नारामा न्याय व्यवहारमा बेइमानी, अनेकौं सपना देखाई अब कहिलेसम्म आफ्नै थैलो भरी जनतालाई सताउने। शब्दले धोका कर्मले खोटा, शब्दले धोका कर्मले खोटा, जनताको नाममा कहिलेसम्म छापिन्छ नोट, छापिन्छ नोट। अब बोलौँ हामी नडराउँ, हुन्छ साँचोको शक्ति, जागौँ सबै मिलेर उठाउँ कलमको धार, प्युचाउनु छ देश, हटाउनु छ भ्रष्टाचार, हटाउनु छ भ्रष्टाचार। इमान र नैतिकता बनोस् हाम्रो धर्म, इमान र नैतिकता बनोस् हाम्रो धर्म, भ्रष्टाचार मुक्त समाज बनाउने गरौँ कर्म, बनाउने गरौँ कर्म। र यति भन्दै म मेरो सानो कविता यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज साहित्य, कला, भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रम शिवसताक्षी वडा नम्बर 3 बाट आयोजना गरिएको कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्षज्यू, यस कार्यक्रममा आफ्नो व्यग्र समयलाई थाकी राखेर हाम्रो कार्यक्रमलाई प्राथमिकता दिई आउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, शिक्षक मित्रहरू, राजनीतिक कर्मीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैमा विष्णु भट्टराई शान्ति आधारभूत विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यालयहरूको तर्फबाट सेवा सेवा र स्यामुन्ना सेवाका झोरले तारेमा दही नमस्कार। आफैमा साहित्य एउटा सिर्जना, कला र संस्कृति हो। साहित्य आफैमा सिर्जना, कला र संस्कृति हो। त्यही संस्कृति, कला र पहिचानको मूल जन्मभूमि शिवसताक्षी वार्ड नम्बर 3 हो। त्यही कला, संस्कृति र सिर्जनाको मूल जन्मभूमि शिवसताक्षी वार्ड नम्बर 3 हो। म यो कार्यक्रम भव्य, सभ्य, असाध्यै राष्ट्रिय स्पर्शी बनेर जाओस् मेरो तर्फबाट, सबै सामुदायिक विद्यालयको तर्फबाट मुरी मुरी शुभकामना भन्दै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। बौद्धिक व्यक्तित्वहरूको स्पिच 100 शब्दमै टुङ्गिन्छ भन्थे, त्यो प्रमाणित गरेर गइसक्नु भएको छ हाम्रो प्रभा विष्णु भट्टराईज्यूले।
साहित्य, कला, भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रम शिवसताक्षी वार्ड नम्बर 3 को आयोजनामा भइरहेको यो कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षकज्यूहरू, पत्रकार मित्रहरू, साथै प्यारा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, समय समयमा यसरी नागरिक समाजबाट हुने गरेको आफ्नो मौलिक पहिचानलाई उजागर गर्ने एउटा माध्यम, आफ्नो सृजनालाई पस्किने माध्यम बनाइदिनु भएकोमा आयोजक शिवसताक्षी वार्ड नम्बर 3 परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त विद्यालयले गर्ने आफ्नो कोसिस, नानी बाबुहरूको सृजना, भाषागत शब्दगत रूपमा नानीहरूमा यी कुराहरूको उत्थानको कार्यहरू त विद्यालयले गर्दै आइरहेको छ, तर त्यसलाई बृहत जनसहभागितामा, बृहत मानिसहरूको उपस्थितिमा आफ्नो कला क्षमतालाई उजागर गर्न पाउने एउटा प्लेटफर्म बनाइदिई नानीहरूको आफ्नो मौलिक अन्तर्भूत क्षमतालाई पस्कन सक्ने, प्रस्फुटन गर्न सक्ने आजको यो कार्यक्रम एकदमै सराहनीय छ। यसलाई अझ विद्यालयबाट आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन, प्रस्तुत गर्नका लागि, आफ्नो सृजनालाई अगाडि प्रस्तुत गर्नका लागि आएर आफ्नो अन्तर्निहित क्षमतालाई यहाँ प्रस्तुतिकरण गर्दा मलाई साँच्चै नै यी साना नानीहरू भए तापनि आफ्नो भाषा कला क्षमतामा साँच्चै नै अगाडि रहेछ भन्ने कुरा पनि लागेको छ। यस कार्यक्रमलाई असारको 15 भित्र यस्तो एकदमै व्यस्त समयमा पनि नानीहरूको क्षमतालाई उजागर गर्न मद्दत गर्ने यो मौका प्रदान गरिदिनु भएकोमा 3 नम्बर वडा कार्य समितिलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम अझ अर्थपूर्ण ढङ्गले, अझ बृहत तरिकाले सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। मेरो कविताको शीर्षक रहेको छ बाल विवाह। बाल विवाह कुप्रथा हो, अन्त्य गर्नुपर्छ। बाल विवाह कुप्रथा हो, अन्त्य गर्नुपर्छ। हटाउन समाजले अघि बढ्नुपर्छ। हटाउन समाजले अघि बढ्नुपर्छ। कानुनले नै वञ्चित गर्छ कम उमेरमा बिहे। कानुनले नै वञ्चित गर्छ कम उमेरमा बिहे।
बीचको भेदभावको अन्त्य गरी डाक्टर, इन्जिनियर, पाइलट बन्ने मेरो पनि चाहना चाँडै पुरा गराइदिनु होला गुरु र गुरुआमा। धन्यवाद।
त्यसपछि प्रवीण आचार्य।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ आमा। तिमी कति महान छौ है यो संसार देखायो आमा, लाखौं जन्ममा तिर्न नसक्ने गुण लगायो आमा, लाखौं जन्ममा तिर्न नसक्ने गुण लगायो आमा। आफ्नो भागमा परेका खुसी आफैसँग नराखी भिर पाखा घाम पानी केही नभनी मलाई पढायो आमा, केही नभनी मलाई पढायो आमा। आमा तिम्रो म कसरी वर्णन गरौँ, गणितको हिसाबले गन्न सक्दैनन् तिम्रा त्याग, विज्ञानले पत्ता लगाउन सक्दैनन् तिम्रा माया। तिम्रो सन्तानप्रतिको माया र लगाव अमूल्य छ, तिम्रो योगदान र त्याग अतुल्य छ। मेरो अँध्यारो जीवनको चम्किलो प्रकाश हौ तिमी, मेरो हिम्मत आँट अनि साहस हौ तिमी आमा। मिल्ने भए आफ्नो बाँकी जीवन तिमीले नाउँ गर्थे आमा, भगवानसँग गएर प्रार्थनामा तिमीलाई हरेक जन्म मेरी आमा भइदिन माग्थे आमा, हरेक जन्म मेरी आमा भइदिन माग्थे आमा। जब म भगवान शब्द सुन्छु, जब म भगवान शब्द सुन्छु, मेरा आँखामा सधैँ तिम्रा तस्बिर आउँछन् आमा। महँगो खाटमा सिरक ओढेरै सुते पनि त्यति न्यानो निन्द्रा लाग्दैन जति तिम्रा अँगालोमा आउँछन् आमा, जति तिम्रा अँगालोमा आउँछन् आमा। तिमी ममताकी खानी हो, तिमी भगवान रूपी रानी हो आमा। तिम्रो कोखबाट जन्मिनेले, तिम्रो कोखबाट जन्मिनेले हामी कति भाग्यमानी हो आमा। तिमी कोखबाट जन्मिन पाउनुले हामी कति भाग्यमानी हो आमा। मृत्यु दिने त धेरै छन् संसारमा, मृत्यु दिने त धेरै छन् संसारमा, तर जन्म दिने मात्र तिमी हो आमा, तर जन्म दिने मात्र तिमी हो आमा, तर जन्म दिने मात्र तिमी हो आमा। धन्यवाद।
देखेको छैन, मैले बुबा भन्दा धनी मान्छे देखेको छैन। दुनियाँमा बुबा मात्रै यस्तो मान्छे हुन् जो चाहन्छन् कि उनको छोराछोरी उनी भन्दा पनि सफल र योग्य हुन्। रुख त आफ्नो फल खान सक्दैन, त्यसैले हामीलाई बाँडिदिन्छ, तर जो आफू भोकै बसेर हाम्रो पेट भर्छन् नि उनी हुन् हाम्रो बुबा। सङ्घर्ष बुबाबाट सिक अनि संस्कार आमादेखि सिक, बाँकी सबै दुनियाँले सिकाइदिन्छ। चाहिँदैन मलाई एसी भएको अफिस, चाहिँदैन मलाई लाखौँको गाडी, चाहिँदैन मलाई करोडौँको घर। अरे हे भगवान, मलाई यति काबिल बनाइदेऊ कि आफ्नो आमा बुबाको सबै इच्छा पुरा गर्न सकौँ। दमको औषधि लिन फार्मेसी जानुभएको थियो बुबा, तर पहिले किराना पसल छिरेर चामल किनेर बचेको पैसाले औषधि ल्याउनु भएछ। घरबाट साइकल किनिदिएनन् भनेर उसले आत्महत्या गर्यो। बिचरा बुबाले वर्षौंदेखि छोरालाई साइकल किन्ने भनेर बचत गरेको खुत्रुकेमा अझै केही पैसा अपुग्नै थियो। जो बिना आवाज र बिना आँसुको रुन्छ उनै बुबा हुन्छ। जो आफ्नो बच्चाको समस्या र दुःखको प्वाललाई आफ्नो कपडामा लगाउँछ उनै बुबा हुन्छ। यो सत्य हो। 9 महिना पाल्छिन् आफ्नो गर्भमा हाम्री आमाले, तर 9 महिना जो आफ्नो दिमागमा धुन्छ नि उनै हाम्रो बुबा हुन्छ। धन्यवाद।
मेरो माया नौ डाँडै पारी भन्ने गीतमा गीत भन्दैछु, सबैले सुनिदिनु होला। मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने सङ्गम। गर्दैछ दिन हामी भेट्ने अब परमेश्वर यो मगन आउने आशैमा अब मेरो यो मगन। राजामा तिम्रो कान्छा मलाई तिम्रो छ आन्छा, तिम्रो मनैमा नाच्न थाले म। गिन्ताङ गिन्ताङ तङ्गिन गिन्ताङ मादलको तालैमा नाच्छु म छम छम। गिन्ताङ गिन्ताङ तङ्गिन गिन्ताङ मादलको तालैमा नाच्छु म छम छम।
शिवसताक्षी नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्राज्ञ प्रतिष्ठानका सदस्य प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, अन्य सर्वदलबाट पाल्नुहुने नेतृत्वगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने नेतृत्वगण अतिथिज्यूहरू, आज यस कार्यक्रममा सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वज्यूहरू र लगायत उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत नाइन स्टार युवा क्लबका सम्पूर्ण पदाधिकारी, वर्तमान पदाधिकारीदेखि लिएर पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू लगायत सम्पूर्ण हाम्रा भानु माध्यमिक विद्यालयका सहभागी विद्यार्थी प्यारा प्यारा भाइ बहिनीहरू, शान्ति आधारभूत विद्यालयका प्यारा प्यारा भाइ बहिनीहरू, त्यसै गरी विज्ञान र कृषिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र पाथिभरा प्राथमिक विद्यालयका सबै विद्यार्थी भाइ बहिनीहरू, सबै प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि आजको यस कार्यक्रममा सहभागी हुन पाउँदा र यो सहभागीमा यो कार्यक्रममा म आफूले पनि दुई शब्द बोल्न पाउँदा म आफूले सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सम्पूर्ण महानुभावहरू, साहित्य, कला, भाषा तथा संस्कृति विषयमा आज हामीले शिवसताक्षी वार्ड नम्बर 3 मा जुन आज हामीले यो कार्यक्रम गरिराखेका छौँ, यो कार्यक्रमको कुल बजेट हाम्रो शिवसताक्षी नगरपालिकाको वार्ड नम्बर 3 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले हामीलाई वडाको सिलिङ बजेटबाट विनियोजन गर्नुभएको हो र उहाँहरूले यो वार्ड नम्बर 3 मा साहित्य, कला, भाषा सम्बन्धी कार्यक्रम गर्नको लागि रु 40,000 हामीलाई सिलिङ बजेटबाट हामीलाई यो बजेट छुटाइदिनु भएको हो र यस बजेटबाट केही लागत करहरू कट्टी गरेर हामीलाई लगभग 34,000 बजेट निकास हुने हामीले बुझेका छौँ र त्यसै बजेटबाट आज हामीले यो भव्य र सभ्य कार्यक्रम गर्न गइराखेको कुरा म आम सम्पूर्ण उपस्थित महानुभावहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा यो जानकारी गराउन चाहन्छु। र मलाई लाग्छ शिवसताक्षी नगरपालिकाभरि नै यो आजको भाषा, कला, साहित्य सम्बन्धीको कार्यक्रम जुन छ यो एउटा नमुना कार्यक्रम हो भन्ने मलाई लागेको छ कि नगरपालिकाले पनि र कुनै वडाले पनि साहित्य, कला, भाषा सम्बन्धी कार्यक्रम राखेको आजसम्म मलाई यो जानकारी छैन र यो एउटा नगरकै एउटा उत्कृष्ट कार्यक्रम भएको कुरा म आफूलाई लागेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, गत वर्ष हामीलाई यो उहाँले 25,000 बजेट छुट्याउनु विनियोजन गर्नुभएको हो। त्यस कार्यक्रमबाट पनि हामीले यस्तो भाषा, कला, साहित्य सम्बन्धीको कार्यक्रम हामीले गर्न सक्यौँ, गऱ्यौँ। योभन्दा विगत वर्षमा पनि यो वर्ष थोरै बढाएर उहाँले 40,000 विनियोजन गर्नुभएको हो। त्यो कार्यक्रम, त्यो बजेटबाट हामीले यो कार्यक्रम गर्दा लगभग कति खर्च आउँछ तपाईँ हामी सबैले अनुमान गर्ने स्थिति छ र म जनप्रतिनिधिज्यूहरूलाई अनुमान गर्नुहुनेछ। आगामी दिनमा यो कार्यक्रमको निम्ति बजेट निर्धारण गर्दा अझै पनि ध्यान दिनुहुनेछ भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो कार्यक्रमको सहजीकरण हामीले नाइन स्टार युवा क्लब भनेको शिवसताक्षी 3 नम्बर वार्डको पूर्वी भेगमा हामी उत्तरको पूर्वी भेगमा हुने एउटा नाइन स्टार युवा क्लबको संस्था छ हाम्रो। त्यो क्लबले हामीले सहजीकरण गर्ने गरेका छौँ र हाम्रो सहजीकरणमा हाम्रो अनुरोधमा यहाँका जनप्रतिनिधिहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर जति हुन्छ थोरै बजेट हामीले जो वर्षै पछि छुट्याउनु भएको छ नाइन स्टार युवा क्लबको तर्फबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ कि नाइन स्टार युवा क्लबले विगतमा पनि विभिन्न सामाजिक कामहरू, विभिन्न चाहिँ सामाजिक कामहरू गरिराखेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि यो क्लबले विभिन्न समाजमा आइपर्ने विभिन्न सामाजिक कामहरू, कहिले बिरामीहरूको सहयोग उठाउने सन्दर्भ, कहिले चाहिँ लागु दुर्व्यसनको सचेतना कार्यक्रमको सन्दर्भहरू र समाजमा आउने विभिन्न कार्यक्रमहरू लगायत आज यो भाषा, कला, साहित्य सम्बन्धी पनि यस नाइन स्टार क्लबले आफ्नो एउटा भिजनमा राखेको हुनाले वडा नम्बर 3 का जनप्रतिनिधिहरूलाई हामीले सालैपछि अनुरोध गर्छौँ र हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर बजेट निर्धारण गर्नुहुन्छ। म नाइन स्टार युवा क्लबका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म यो आजको कार्यक्रम सफल बनाउनमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ र तपाईँहरूले आज 3 दिन 4 दिन खटेर यो कार्यक्रम गर्दै हुनुहुन्छ, मलाई थाहा छ। म नाइन स्टार युवा क्लबको पनि एउटा सल्लाहकार सदस्य भएको हैसियतले तपाईँहरूको महत्त्वपूर्ण योगदान छ। म क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत सबै सदस्य, सबै सल्लाहकारज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको यो क्लब, यो संस्था समाजसेवाको निम्ति लागि नै रहनुहुनेछ भन्ने कुरा आज यो कार्यक्रमले तपाईँहरूको आत्मबल बढोस् र तपाईँहरू नाइन स्टार क्लबका सम्पूर्ण साथीहरूले आगामी दिनहरूमा यस्तो कार्यक्रम गर्न अझै उत्साहित बन्न, प्रेरित बन्नुन् र होस् भन्ने कुरा म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु कि हामीले यति राम्रो राम्रो कला र भाषा साहित्यहरू रहेछन्। 3 नम्बर वार्डमा हामीले भाषा कला साहित्य सम्बन्धी यति बजेटले पनि यति राम्रो काम हुँदो रहेछ। यहाँभित्र धेरै कलाहरू भएको, धेरै गायन क्षेत्रमा कला भएको, धेरै तपाईँको कवितामा क्षमता राख्ने भाइ बहिनीहरू रहेछन्। आगामी दिनहरूमा गीत गाएर पनि यो देशको नाम कमाउन सक्छन्, कविता वाचन गरेर पनि यो देशको नाम कमाउन सक्छन्। यहाँ चाहिँ तपाईँको विभिन्न साहित्य क्षेत्रमा ठुला ठुला उन्नति प्रगति गर्ने कलाकार भाइ बहिनीहरू पनि आज हाम्रो माझमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। कि हामीले विपन्न वर्गबाट आज हामीले हेर्ने हो भने राज्यको उपल्लो तहमा, माथिल्लो तहमा हामी विपन्न वर्गको धेरै जनहरू चाहिँ आज हामीले हेर्ने हो भने राष्ट्र हाँकेको हामी पाउँछौँ। त्यसैले गर्दा आज हाम्रो अगाडि भोलि राष्ट्र हाँक्ने व्यक्तिहरू छैन होला भन्न सकिँदैन। त्यसैले गर्दा गीतमा होस्, कवितामा होस्, जुनसुकै क्षेत्रमा होस्, तपाईँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ। र भाइ बहिनीहरूको यो साहित्यप्रति, गीतप्रति, कविताप्रति पनि म भानु माध्यमिक विद्यालयको तर्फबाट पनि नाइन स्टारको एउटा चाहिँ सल्लाहकार सदस्यको हैसियतले पनि हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूलाई आगामी दिनमा अझ भाषा कला साहित्यप्रति तपाईँहरूको पनि उत्साहित बन्न सफल बन्नुहोस्, उत्साहित हुनुहोस् कि केही समय पछाडि हामी तपाईँहरूले पुरस्कार पनि पाउनुहुनेछ। पुरस्कार हामीले अगाडि राखेका छौँ। तपाईँले जो पुरस्कार पाउनुहुन्छ, आज पुरस्कार पाउने भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर जो पुरस्कार पाउनुहुन्न भने पनि तपाईँहरूले हतोत्साही नबन्नुहोला। आज पुरस्कार नपाउने भाइ बहिनीहरूले पनि आज पुरस्कार पाउने भन्ने भोलि तपाईँहरू माथिल्लो तहमा जान सक्नुहुन्छ। त्यसैले तपाईँहरूले यो सहभागी हुन पाउनुभयो, यतिजनाको बिचमा तपाईँले आफ्नो कला प्रस्तुत गर्न पाउने अवसर पाउनुभयो, यही पनि एउटा चाहिँ महत्त्वपूर्ण अवसर हो। यदि पुरस्कार पाउनु भएन भने पनि तपाईँहरूले यसलाई अनौठो नमानिदिनु होला। म यही कुरा अनुरोध गर्दै आजको सम्पूर्ण सम्मानित हुनुहुने व्यक्तित्वहरूले पनि आज यो चाहिँ सम्मानित हुन योग्यको हुनुहुन्छ, त्यो सम्मानित व्यक्ति हुनुहुने व्यक्तिहरूले पनि आजको सम्मानबाट थोरै उत्साहित र प्रेरणा मिलोस्। म यही तपाईँलाई पनि शुभकामना राख्दै आजको सम्पूर्ण पत्रकारज्यूहरू, आजको अन्य विशिष्ट अतिथिज्यूहरू, जति पनि अतिथिहरू प्राज्ञ प्रतिष्ठानबाट आउनुहुने व्यक्तित्वहरूबाट पनि हामीले विभिन्न साहित्य सम्बन्धी केही कुराहरू हामी सुन्ने नै छौँ। म उहाँहरूबाट पनि सुन्ने अपेक्षा राख्दै म सबै सहभागी भाइ बहिनीहरूलाई सबैलाई म तपाईँहरूको मेरो तर्फबाट आज सहभागी हुनुभएको निम्ति सहजीकरणको तर्फबाट, नाइन स्टार युवा क्लबको तर्फबाट पनि हार्दिक धन्यवाद छ सहभागी हुनुभएको निम्ति भन्दै मेरो छोटो शब्द, छोटो मन्तव्य राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब प्राथमिक तहबाट प्रतिस्पर्धी।
सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा, सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा, कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। कथा जस्तो लाग्छ होला, कथा जस्तो लाग्छ होला आज भोलि कुरा गर्दा, कथा जस्तो लाग्छ होला आज भोलि कुरा गर्दा, कथा जस्तो लाग्छ होला आज भोलि कुरा गर्दा, दुःख भोग्यौं कस्तो कस्तो उहिले हाम्रो पालामा, कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। चार आना, चार आना भएदेखि एक ढाकर सौदा आउँथ्यो, चार आना भएदेखि एक ढाकर सौदा आउँथ्यो, चार आना भएदेखि एक ढाकर सौदा आउँथ्यो, एक दुई सयले घरजम बस्थ्यो उहिले हाम्रो पालामा, कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा, सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा। न त किताब न त कापी, न त किताब न त कापी, बालुवामा अक्षर कोर्दै, न त किताब न त कापी, बालुवामा अक्षर कोर्दै, कहाँ पढ्न पाउनु यस्तो उहिले हाम्रो पालामा।
सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा, कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा।
धन्यवाद सञ्जय सर। यो सबैभन्दा पहिला म प्रस्तुति गर्न आएको हुँदा शिवसताक्षी नगरपालिका वडा नम्बर 3 लाई यो यस्तो सुन्दर कार्यक्रम गर्ने जुन चाँजो पाँजो आर्थिक रूपमा मिलाइदिनु भयो उहाँहरूलाई हृदयबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो एउटा छोटो कविता सुनाउन चाहन्छु। कविता चाहिँ साइलेन्टमा मात्रै बुझिन्छ है। संसार स्वार्थी छ, म पनि स्वार्थी छु, तिमी पनि स्वार्थी छौ। संसार स्वार्थी छ, म पनि स्वार्थी छु, तिमी पनि स्वार्थी छौ। वास्तवमा संसारलाई निस्वार्थको घेराभित्र राख्नै सकिन रहेछ। माछाहरूले माछै खान्छन् समुद्रमा, मान्छेहरूले मान्छे नै खान्छन् यो लोकमा। छाडिदेऊ यस्ता झ्याउ लाग्ने कुराहरू, फुलले त बमरा खान्छ भने। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू सञ्जय सर। साहित्य भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रम शिवसताक्षी नगरपालिका वार्ड नं. 3 आयोजनामा सहजीकरण नाइन स्टार युवा क्लब शिवसताक्षी 3 देवदूत चोकको सहजीकरण समिति, यस्तै गरी आजका प्रमुख अतिथि जो विशिष्ट अतिथि शिवसताक्षी नगरपालिका कार्यपालिका सदस्य मुना कुमारी तामाङज्यू, वडा सदस्य 2 शङ्कर राई लासाङ तामाङज्यू, शान्ति आधारभूत विद्यालयका प्रधानाध्यापक विष्णु भट्टराईज्यू, यस्तै गरी विज्ञान एकाडेमी बोर्डिङका प्रिन्सिपल इन्द्र तामाङज्यू, विभिन्न विद्यालयबाट आउनुहुने यसै गरी पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, पत्रकारज्यूहरू, यसै गरी वडाबाट आउनुहुने सम्पूर्ण मेरा मान्य ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र शिवसताक्षी 3 तर्फबाट म नमन भन्न चाहन्छु। मैले हतार गर्ने कार्यक्रम थिएन यो। मैले सहजीकरणको लागि अघि एकजना वार्ड सदस्यज्यूलाई पठाएको थिएँ, त्यही पनि भएन, उहाँलाई पठाइयो। निकै समस्या रहेछ हाम्रो 3 नम्बरमा, बेलुकादेखि नै भएको हो। यो कार्यक्रमले गर्दा 2 बजे हामी 2 बजे आउँछौँ भनेको थियौँ, 2 बजेलाई पनि हामीहरूले थाती राख्दै 3-4 बजिसक्यो, उहाँहरूको फोन आइरहेको छ। म धेरै कुरा गर्न चाहन्न, यहाँ एकदम विज्ञ वक्ताहरू हुनुहुन्छ। हामीहरूलाई एउटा गर्व भयो, शिवसताक्षीमा हामीमा पनि सबै थोकको ज्ञान हुँदैन हामीहरूलाई, तर एउटा गर्व भयो हाम्रो यो समितिले अहिले हाम्रो शिवसताक्षी नगरपालिकाको आयोजनामा गरिरहेछ। तपाईँको हामीहरूलाई नाइन स्टार यो फुटबल युवा क्लब छ, यो क्लबले हामीहरूलाई सचेतना दिएर यो क्लबले यो कार्यक्रम राख्नुपर्छ भनेर योभन्दा अगाडिको गत सालमै हामीहरूलाई झकझकाएको थियो। त्यसरी नै वडा कार्यालयले कस्तो कार्यक्रम हो त भनेर हामीहरूले यसलाई थोरै रकम विनियोजित गरेका थियौँ। त्यो थोरै रकम विनियोजित गर्दा हाम्रो सबै वडा समितिलाई नै हाम्रो वार्ड समितिलाई नै अलिकति अप्ठ्यारो लाग्यो। त्यतिखेर हेर्दा साह्रै राम्रो कार्यक्रम, साह्रै एकदम सान्दर्भिक कार्यक्रम भयो। त्यसरी नै 25,000 रुपियाँ छुट्याएका थियौँ। त्यतिखेर हामीलाई आफूलाई नै अप्ठ्यारो महसुस भयो र यसपालि 40,000 रुपियाँ छुट्याएको थियौँ। यसले यो कार्यक्रम गर्दै गर्दा देख्दा अझै अप्ठ्यारो लाग्न थाल्यो। यत्रो बृहत कार्यक्रम गरिदिनु भयो, खाना नास्ता सबै अतिथिहरूलाई राख्दै गर्दा हाम्रो मन, हाम्रा सञ्चालक, हाम्रा यहाँ समितिहरूको मन यति ठुलो छ, यति तपाईँहरू विद्वान हुनुहुन्छ। हाम्रो खुब सर उहाँ यो कला संस्कृति प्रवर्धनमा उहाँ एकदम नगरपालिका भरिमा हाम्रो 3 नम्बरमा मात्रै यो कार्यक्रम भइरहेको देख्दा हामीहरूलाई गर्व भयो। आगामी दिनहरूमा सबै हामी यहीँ छौँ। यो साहित्य, सत्य, कला, भाषा तथा संस्कृतिको लागि हामीहरूले वडाले पनि सबैलाई जस्तो समान रूपले जसरी हामीहरूले जात जाति भाषाहरूलाई हामीहरूले संरक्षण गरेका छौँ, त्यसरी नै यसलाई पनि संरक्षण गर्छौँ, यसलाई पनि हामीहरूले त्यस्तै रूपमा लिएर जान्छौँ भन्दै म आज धेरै कुरा भन्न चाहन्न। हाम्रो मुना म्याडमलाई पनि मैले यहीँबाट उहाँलाई पनि अघिदेखि कार्यक्रम त्यो झगडामा दुईजनै जाउँ भनेर हामी दुईजनै निक्लिन खोजिरहेका छौँ। यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हाम्रा वडा सदस्य शङ्कर राईज्यूलाई को अध्यक्षतामा यो कार्यक्रम समापन भइदियोस्। म धेरै कुरा भन्न चाहन्न, त्यहाँ धेरै अप्ठ्यारो समस्या परेको छ, म त्यहाँ लाग्छु। आगामी दिनमा हजुरहरूको यो कार्यक्रम अझ भव्य र सभ्य रूपले हुनेछ, उहाँले रकम विनियोजित गर्नेछ र हजुरहरूको यो कार्यक्रम अब आउने कार्यक्रम भव्य र सभ्य रहोस् भन्ने शुभकामनाका साथ मेरा छोटा भनाइहरू यही अन्त गर्छु र हजुरहरूसँग बिदा लिन पनि चाहन्छु। हवस् त, नमस्कार।
हार्दिक आग्रह गर्दै विद्यार्थी भाइ बहिनीहरूले तालीले जोरदार सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस पछाडि प्रेम देवी राई एवं रीतिले छ, मैले विवरण पढ्छु। बुबा मोहनराज देवी भने प्रमुख अतिथि उहाँ नै एवं रीतिले अघिकै जस्तो ड्यास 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 यो पनि दिएर सम्मान प्रकट गरिदिनु हुन वडा सदस्यज्यूहरू मुना तामाङ, शङ्कर राई लगायत प्रमुख अतिथिज्यूलाई सम्मान व्यक्त गरिदिनु म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसै गरी हाम्रो अर्को सम्मान पत्र बुबा गजराज सिंहको र आमा लाखमती सिंहको सुपुत्रको रूपमा जलजले वडा नम्बर 4 तोकमा तेह्रथुममा 2003 साल जेठ 27मा जन्मनु भई हाल शिवसता। र यसै गरी हाम्रो शिवसताक्षी वार्ड नम्बर 3 बुबा सुपुत्रीको रूपमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 2मा सोमबार बारेमा जन्मनु भई हाल शिवसताक्षी नगरपालिका 3 बाराबारीमा बसोबास गर्नुहुने मन बहादुर युवासँग विवाह बन्धनमा बाँधिनु भई जीवनयापन गर्दै आउनुहुने वार्ड नम्बर 3 वडाको गौरव नेपाली साहित्य कला भाषा संस्कृति गीत सङ्गीत क्षेत्रमा यसर्थ आएर आफ्नो सिर्जना वाचन गरेर थप हाम्रो 3 नम्बर वडाका भाइ बहिनीहरूलाई सुसुप्त अवस्थामा रहेको कलिलो मन मस्तिष्कलाई थप उत्प्रेरणाको स्रोत बनिदिनु हुन विवश बलिभद्र कोइरालाज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
पानीसँग नजिस्कनु, नजिस्किनु आगोसँग पानीसँग नजिस्किनु, दिँदा दिँदै रित्तिएका दानीसँग नजिस्कनु। एक प्रहरमै चेत्थिस् तैँले ढुङ्गा तेरो पेट भए, एक प्रहरमै चेत्थिस् तैँले ढुङ्गा तेरो पेट भए, तेरै आसमा रात काट्ने नानीसँग नजिस्कनु, नजिस्किनु आगोसँग पानीसँग नजिस्किनु, दिँदा दिँदै भोकाएका दानीसँग नजिस्कनु, दिँदा दिँदै भोकाएका दानीसँग नजिस्कनु। सबैमा मेरो नमस्कार छ। सिर्जनाको अत्यन्तै जुझारु लडाकु मेरा अत्यन्तै प्रिय मित्र सञ्जयजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँसँगै सम्मानित हुनुभएका सबै सबै स्रष्टा साधकहरूलाई पनि बधाई छ। यति सुन्दर कार्यक्रम आयोजना गर्ने वडा नम्बर 3 वडा कार्यालय र यति सुन्दर सभ्य भव्य कार्यक्रमको साक्षी बस्न नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट पाल्नुहुने मेरा प्रिय कवि प्रमुख अतिथि मुना शर्मा लगायत मैले मान्नुपर्ने सबै सबैमा यो सुन्दर कार्यक्रम, यो सोच र यो चेतना सधैँ कायम रहोस् भन्ने कामना गर्न चाहन्छु। र म गर्मी ज्यादै छ, नानीहरूको कुरा अलिकति गर्न मन लागेको थियो मलाई। कविताका कुरा, गीतका कुरा, नाचका कुरा गर्न मन लागेको थियो। यति भन्छु, यति राम्रो, यति सशक्त, यति उज्यालो अनुहार भएका साना साना नानीहरूले भरिएको यो ठाउँ वास्तवमै झापामा दुर्लभ हो जस्तो लाग्छ मलाई। कविता उस्तै राम्रो लेख्नु भएको छ, गीत उस्तै राम्रो गाउनु भएको छ, नृत्य उस्तै राम्रो गर्नुभएको छ। यसको पछाडि विभिन्न विद्यालयका शिक्षकहरूको, शिक्षिकाहरूको महत्त्वपूर्ण योगदान छ भन्ने मैले बुझेको छु। हामीले कविताको कवित्व हेरेका छौँ, विद्यालय कुन पर्यो कुन परेन भन्ने कुरामा त्यति ख्याल गरेनौँ हामीले। सञ्जयजीलाई निर्णय दिएका छौँ हामीले। तपाईँहरू सबै प्रथम हो, प्रथम भएर आउनुभएको हो यहाँ, र आजकोमा प्रथम नभई अर्कोचोटि प्रथम हुनुहुनेछ। र अङ्क थोरै तलमाथिले यहाँहरू तलमाथि पढ्न जानुभएको होला, यसलाई ठुलो कुरा नसम्झिनु हुनको लागि म अनुरोध गर्दै एउटा गीत सुनाउँछु तपाईँलाई म आज। धेरै भयो हुलाकी नआएको गाउँमा, एउटा खबर ल्याउनु थियो उसले मेरो नाउँमा। परदेशीले परदेशमै माया साट्यो कि, आउँछु भनी पर्खाएर मलाई ढाँट्यो कि, डाँडा पारी आँखा मेरो डाँडाबारी जान्छ, बाध्यताको पर्खालयो नागी जाउँ भन्छ। धेरै भयो हुलाकी नआएको गाउँमा, एउटा खबर ल्याउनु थियो उसले मेरो नाउँमा। महिनै पछि चिठी लेख्थ्यो, सोध्थ्यो समाचार, उसकै यादको बाडुली चल्थ्यो बारम्बार, कि हुलाकी चालै नपाई कतै अड्डा सार भो, नत्र किन मेरो हजुर पानी बारम्बार भो, नत्र किन मेरो हजुर पानी बारम्बार भो। धेरै भयो हुलाकी नआएको गाउँमा, एउटा खबर ल्याउनु थियो उसले मेरो नाउँमा, एउटा खबर ल्याउनु थियो उसले मेरो नाउँमा। गर्मी छ, अरू बेला थुप्रै सिर्जना सुनाउला। धन्यवाद, नमस्कार।
सम्मान व्यक्त गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
प्रत्येक दिन पार्टीमा लेख्ने, पुछौटोले मेट्ने, पार्टीमा लेख्ने, पुछौटोले मेट्ने, फेरि लेख्ने, फेरि मेट्ने, लेख्दा लेख्दै खिएर सकिने, मेट्दा मेट्दै पुछिएर जाने, आखिर ती अक्षरहरू मै। कलिला मस्तिष्कमा मनहरू पोख्दा पोख्दै थाहा नै नपाई केटा केटी हुन्छु। कलिला मस्तिष्कहरूमा मन पोख्दा पोख्दै थाहा नै नपाई केटा केटी हुन्छु। उनीहरूसँग रमाउँदा रमाउँदै म पनि पो नानीहरूमा फेरिन्छु। वसुन्धैव कुटुम्बकम सकेसम्म बुझाउँछु, बुद्धको शान्ति पनि त भ्याएसम्म पढाउँछु, अनि अनेकौं अनेक सूत्रहरू घोकाउँछु। वसुन्धैव कुटुम्बकम, बुद्धको शान्ति अनि अनेक सूत्रहरू घोकाउँछु, तर उनीहरू जस्तै म घर पुग्दा नपुग्दै भुसुक्कै बिर्सिन्छु। यो कस्तो मेरो असफलता हो, यो कस्तो मेरो असफलता हो। चोकमा चक्कु हान्ने र चक्कु खाने, उता गोली दाग्ने र गोली दागिने, हुँ म भने यस्तो झुटो हो कि साँचो, म भने यस्तो झुटो हो कि साँचो, मच्ची मच्ची पढाइरहेको हुन्छु, मच्ची मच्ची पढाइरहेको हुन्छु। हस्त, धन्यवाद। र अन्त्यमा सम्मानित प्रेम सर लगायत सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। हस्त, धन्यवाद।
वडा नम्बर 3 को तर्फबाट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँले भनि नै सक्नुभयो, मेरो टोली धरमपुर चोकमा आएर मलाई वेटिङमा हुनुहुन्छ, सँगै जानुपर्ने टोली। त्यसो हुँदा उहाँलाई पनि आयोजकको तर्फबाट दिलीप घिमिरेज्यूलाई र बाँकी थेगोज्यूलाई मायाको चिनो।
शिवसताक्षी नगरपालिकाको मेयर थोप्रा सरलाई पनि अहिले म सम्झिरहेको छु। भास्कर सर गइसक्नुभयो, वडाध्यक्षज्यू। म वडालाई यो कार्यक्रम वर्षैपछि गर्नुहुँदो रहेछ तपाईँहरूले, त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र आगामी दिनहरूमा अझै योभन्दा अझै उदार रूपले बजेट प्रदान गरेर यो कार्यक्रमलाई अझै भव्य बनाउन हुन म निवेदन पनि गर्दछु। अघि पनि कुरा उठ्यो, नेपाली भाषा मात्रै होइन, हाम्रो चाहिँ 126वटा भाषा छ देशमा र अन्य यहाँ कतिवटा भाषाभाषी बस्नुहुन्छ, सबै भाषाभाषीको कविता, सबै भाषाभाषीको गीत यहाँ प्रस्तुत हुन पाएको भए चाहिँ सुन्दर हुन्थ्यो। त्यो भाइ बहिनीहरूले त्यसमा पनि प्रयास गर्नुहोला प्लिज। हेलो, सुन न यार, ए भाइ बहिनी एकछिन, तिमीहरूलाई पढाउने सर जस्तै म I have already spent 40 years in my teaching sector, बुझ्यौ? म त त्यतिखेर त अब हामीले पढाएको विद्यालयमा त हल्लिनै दिँदैन थियौँ हामी। अब र पनि 8 घन्टा त बस्न सकिँदैन, तर पनि अलिकति बोलेको बेलामा चाहिँ सुन्नुपर्छ है नानीहरू। अब आज चाहिँ भाइ बहिनीहरूले शिवसताक्षी वडा नम्बर 3 मा प्रस्तुत गरेको कविता, केही कविताहरू चाहिँ एकदम माथिल्लो लेभलको थियो। म त्यसको लागि भाइ बहिनीहरूलाई सम्मान व्यक्त गर्छु। अब गीतको हिसाबमा प्राइमेरी तहको, प्राथमिक तहको बच्चाहरूको त्यो प्रस्तुतिकरण थियो नि, त्यो चाहिँ एकदम अब्बल थियो, अति निर्धक्क त्यो गीत गाएको के। अब त्यसको लागि बाबुआमाले, त्यसको लागि शिक्षकले कति मेहनत गर्नुभयो होला होइन, त्यो बच्चालाई गीत गाउन गाएर एउटा गायक हुनको लागि। निमावि तहको ठिक ठिकै हो, मावि तहको पनि ठिक ठिकै हो, केही नानीहरूको चाहिँ एकदम राम्रो थियो, एक दुईजनाको। अहिले पनि नेपालको निकै राम्रो फोरममा पहिलो राउन्ड चाहिँ जान सकिन्छ, एक दुईवटा गायकहरू चाहिँ पहिलो राउन्ड जान सकिन्छ। अब एकजना बहिनीले अघि त्यहाँ गएको थियो नि, यस्तो निर्धक्क भएर गाउनुपर्छ क्या गीत चाहिँ। यहाँ गीत प्रस्तुत गर्नको लागि 1000 पल्ट घरमा गएको हुनुपर्छ, पानीमा जाँदा, घाँस काट्न जाँदा, स्कुल जाँदा, सुत्दा, भात खाँदा गाउनुपर्छ। आज मोबाइल हेरेर गएकोले काम काट्दैन। अनि केही केही अन्तर्राष्ट्रिय फोरमहरूमा मात्रै हो, नत्र भने हाम्रो देश यो भारत र नेपालको भोइस छ होइन, भोइस त्यो, अनि नेपाल आइडलहरू छ, इन्डियन आइडलहरू छ, त्यहाँ पहिलो राउन्ड भनेको चाहिँ यो ट्र्याकमा गाइँदैन। र आज अब भाइ बहिनीहरूले म ट्र्याकमै गाउँछु भन्न चाहिँ मलाई चाहिँ त्यो मन परेन। अनि चराले ट्र्याकमा गाउँछ कि त्यहाँ रुखलाई देख्दा ट्र्याक खोज्दै हिँड्नु, बाटामा फुल राम्रो देख्यो भने गीत आयो भने, पुतली देख्दा गीत आयो भने अनि ट्र्याक खोज्दै हिँड्नु, ट्र्याक भएको भए यहाँ पुतलीलाई गीत सुनाउँथे हुन्छ। त्यसैले स्वर राम्रो चाहिँ मूल्याङ्कनकर्ताले पहिलो ट्र्याक बेगर गाउने हो। ट्र्याक त कति फल्स पनि हुन्छ, ट्र्याकमा आफै गीत गाइरहेको हुन्छ, मुख मात्रै चलाउने हो। कतिजना ट्र्याकमा गाउनेहरूलाई राम्रै गाएछ भनेर पुरस्कार दिएको, पछि मुख मात्रै चलाउँदो रहेछ। अब यो सेलिब्रेटीहरूले पनि आउँछ नि मेलाहरूमा गीत गाउने बेलामा, त्यो ट्र्याकले आफै गाइरहेको हुन्छ, मुख मात्रै चलाइरहेको हुन्छ। त्यसैले ट्र्याक बेगर गाउन सक्ने भएर आउनुपर्छ, त्यो सुझाव है। र 5वटा विद्यालयको नानीहरू तपाईँहरू आउनु भएको छ है, तपाईँहरूलाई एकदम धन्यवाद छ। कविताको क्षेत्रमा, गायनको क्षेत्रमा एकदम राम्रो प्रस्तुति दिनुभयो अनि वडाले यो भव्य कार्यक्रम गरिदिनु भयो। वडा सदस्यज्यूहरू अहिले यहाँ बस्नु भएको छ, प्रिन्सिपलहरू हुनुहुन्छ, माविको शिक्षकहरू, तपाईँहरूको हेडसरहरू यहीँ हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ। तपाईँहरूले यति राम्रो बालबच्चालाई हेरचाह गरेर यो लेभलसम्म, यो तहसम्म ल्याउनु भएको रहेछ। तपाईँहरू सबैलाई धन्यवाद र आयोजक सुरेन्द्रजी लगायत तपाईँहरूको समूहलाई पनि धन्यवाद। पत्रकार महोदयहरू, सबै फोटोग्राफरहरू, तस्बिर खिच्ने साथीहरू, अब तस्बिर खिच्नुहुन्छ उहाँहरूको चाहिँ तस्बिरै आउँदैन अनि नाम पनि आउँदैन। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। यति लामो समयसम्म बसिदिनु भयो अभिभावकज्यूहरू, सबैलाई धन्यवाद दिँदै मेरो घरमा चाहिँ अब हामी दुईजना मात्रै छौँ। बिहान मैले अलिकति थोरै बिरामी छोडेर आएको, म पनि हिजो मात्रै प्रज्ञा प्रतिष्ठानको मिटिङबाट भर्खर झापा आएको। अहिले चाहिँ अलिक साह्रो भएको खबर आयो अनि यो कार्यक्रम पनि निकै लामो भयो र मैले जानुपर्छ। प्रमुख अतिथिले अलिक भरैसम्म बस्दिएको भए हुने भन्ने तपाईँहरूलाई पनि लागेको छ, मलाई पनि लागेको थियो। अब मैले त्यहाँसम्म स्कुटी हाँकेर जान पनि 1 घन्टा लाग्छ बिर्तामोड पुग्नलाई है। त्यसैले मैले भ्याइनँ, मैले सकिनँ, म क्षमा चाहन्छु। र आयोजकलाई मैले एउटा अनुरोध गरेँ, यो कार्यक्रम गर्दाखेरि चाहिँ पहिलो अथवा दोस्रो तेस्रो राउन्डसम्म मात्रै आएकाहरूलाई मात्रै यो कार्यक्रममा ल्याउनु पर्थ्यो। जस्तो एउटा समूहबाट 10जना तपाईँहरू प्रतियोगी हुनुहुन्छ भने पहिलो राउन्ड चाहिँ तपाईँहरूले यहीँको गाउँकै मूल्याङ्कनकर्ताको अगाडि गाएर कविता भनेर अनि त्यो सेसन पार गरेर मात्रै आजको कार्यक्रममा तपाईँहरू आइदिनु भएको थियो भने चाहिँ यो कार्यक्रम अघि नै सकिन्थ्यो, 3 घन्टामै सकिन्थ्यो। त्यो कारणले चाहिँ यो कार्यक्रम लामो भयो, अझै अब 2 घन्टा लाग्ला सक्नलाई। र तपाईँहरूसँग म बिदा माग्छु। यो भव्य कार्यक्रमको लागि नेपाल प्रज्ञा प्रतिष्ठान र मेरो व्यक्तिगत तौरबाट तपाईँहरूलाई भव्य शुभकामना, सेवा र नमस्कार।
प्रमुख अतिथिज्यूसँगै यसै गरी हाम्रो शताब्दी प्रेस क्लबका अध्यक्ष लगायत यस पनि मायाको चिन्ह दिएर हाम्रो आयोजक वडा कमिटी सदस्य अरू सबै साथीहरूले साझा रूपमा हस्तान्तरण। यो वार्डमा फोटो माग्नु भएको छ, सबै कार्यक्रमको फोटो बुझाउनु पर्नेछ। यसर्थ म केही ढिला नगरिकन प्राविधिक मित्र सन्तोष त्यसो हुँदा र कोही जान पाइने छैन, त्यो शिक्षक मित्रज्यूहरूले जिम्मा लिनु होला। तेस्रो नै स्थान चुन्न सफल भएको रहेछ, त्यो अहिले मात्रै थाहा भयो। तेस्रो नै अर्को तेस्रो स्थान चुन्न सफल भाइ पाथिवाला तारीबाट मात्र एकजना भाइ नै थिए सहभागी पनि, र आफ्नै वार्डको चिनारी दिएका थिए मेरो विचारमा। उताबाट भाइ, उताबाट सर मिसहरू हुनुभयो। बाबु रहेका छन् लुइटेल प्रयास। बाबु कुन विद्यालयबाट? ल द्वितीय स्थान चुन्न सफल भएका छन् प्रयास लुइटेल। अब यसै गरी तृतीय स्थान चुन्न बहिनी रहेका छन् मेरो देश नेपाल शीर्षकको कवितामा सुनिता भण्डारी। प्रथम कुन विद्यालय नानी? विज्ञान। सुनिता भण्डारीलाई ताली, सबैले ताली कन्जुस होइन, आफ्नोमा ताली अर्काकोमा ताली होइन, सबैकोमा ताली बज्छ। यहाँ म भन्दैछु आफ्नोमा ताली होइन, सबैकोमा ताली। कुन विद्यालय? कुन विद्यालय? कुन विज्ञान एजुकेसनल एकाडेमीबाट सृष्टिका दाहाल नारीको पीडा शीर्षकको कविता रहेको थियो। सबैले बेजोड तालीले ल, भेरी गुड, मुरी मुरी धन्यवाद। र यसै गरी दोस्रो स्थान निमाविबाट थियो भ्रष्टाचार अनिस कार्की। अनिस कार्की कुन विद्यालयमा हो? कुन? बिसी बोर्डिङबाट। ल फेरि त्यहाँ ताली पर्दैन। ल भाइलाई पनि धेरै धेरै धन्यवाद। र निम्न माध्यमिक तह लोवर सेकेन्डरी लेभलबाट फर्स्ट पोजिसन चुन्न सफल कविताको ज्यूलाई फेरि खुल्लाबाटकै पुरस्कार म्यानेज गरिदिनु हुन आग्रह गर्दै तेस्रो स्थान चुन्न सफल बहिनी होइन भाइ रहेका छन्। कविताको शीर्षक म को हुँ? ल भानु माध्यमिक विद्यालयबाट छन् भाइ, सबै भानु माविकै रहने कुरा भयो यो माविको। ल सबैले बेजोड तालीले एकपल्ट सम्मान गरौँ। ओके, अब आमा शीर्षकको कविता वाचन। अब हामीसँग अन्तिम साहित्य क्षेत्रको कविता वाचनको प्रतिस्पर्धीहरू हुन सफल बहिनी छैनन्। को जुरुक जुरुक भए जस्तो छ, को हो त? मेरो देश डुब्न लाग्यो शीर्षकको कविता मन्जिल नेपाल। सबैले तालीले ल स्वागत गरौँ भाइ मन्जिल।
धन्यवाद सञ्जय सर, यो व्यस्त समयका बावजुद पनि मलाई मेरा केही भनाइराख्ने अवसर दिनुभएकोमा धन्यवाद। र मैले यो कविता चाहिँ ठ्याक्कै 25 मिनटमा लेखेको कविता हो र यो कसैको कपी नगरी मेरो आफ्नै रचना हो। मेरा दुईजना जुम्ला बहिनीहरू छन्, एकजना प्रथम बहिन र अर्की सहभागी मात्रै छिन्। म मेरो प्यारी बहिनी सृष्टि नेपाललाई यो मञ्चमा आउनका लागि अनुरोध गर्दछु र मेरो पुरस्कार मलाई सँगसँगै मेरो बहिनीलाई पनि प्रदान गरिदिनु हुन म मेरा प्रिय गुरु श्री इन्द्र तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। नेपाल र कान्छी बहिनी, हामी सबैको प्यारी बहिनी हो कि होइन? ओके, ल सबैलाई अब हामी यो कविता विधाको कार्यक्रमलाई यही
मैले आफ्नो कुराहरू अघि राखिसकेको छु। खालि मैले यो हामीलाई जिम्मा दिएको जुन लोचना बहिनी र मलाई जुन जिम्मा दिनुभएको थियो त्यो जिम्मेवारी हामीले पुरा गरेको छौँ। अब हामी अत्यन्तै इमान्दारीपूर्वक सबै भाइ बहिनीहरूको प्रस्तुति, जोस, जाँगर, उहाँहरूको चाहिँ उत्साह एकदम राम्रो छ। नगरपालिका तिमीलाई त्यो अन्तरामा चाहिँ सुर चाहिँ नपुराएको भाइले, तै पनि हामीले उहाँलाई चाहिँ हामीले श्रीमान पोखरेल विज्ञान पाठशालाको लागि दोस्रो स्थान हासिल गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब म यो एकदमै उत्साहजनकको कार्यक्रममा मैले अब निमावि तह, आधारभूत तह हो, त्यो स्वर खेल्नुपर्छ के हो, त्यस पद्धतिले अब अलिकति बिगारे पनि हामीले भरसक सबै विद्यालयलाई परोस् भन्ने पनि हामीले त्यहाँ ध्यान दिएका छौँ। आइसक्नु भयो युतिन मादेन तेस्रो स्थान हासिल गर्नुभएपछि अब दोस्रो स्थान हासिल गर्ने शान्ति आधारभूत विद्यालय कालु पाण्डे
कति राम्रो टोपी।
विद्यालयको स्नेह पाठक, उहाँलाई पनि विद्यालयलाई धन्यवाद दिन चाहन्छु। सम्राटजी, स्वयं सम्राज्ञी अरुणा लामाजीको निकै कठिन हुन्छ, त्यो ताल पनि निकै कठिन हुन्छ। उहाँले चाहिँ गीत गाउनुभएको एलिना पोखरेल, विज्ञान पाठशालाको एलिना पोखरेललाई प्रथम स्थान हासिल गरेकोमा उहाँलाई धन्यवाद। र हामीले अलिकति यो समावेशी पनि हेर्नुपर्छ, सबैलाई दिनुपर्छ भन्ने पनि हामीले ख्याल गऱ्यौँ। जिना सुरुवाललाई तेस्रो स्थान राखेका छौँ र दोस्रो स्थानमा सुदूर पूर्व टिमबाट मनिषा राई, सुदूर पूर्व भाइ स्वप्निल नेपाल, त्यो अलिकति आउने दिनहरूमा। अब म खुलातर्फ चाहिँ दुईजना मात्रै भएकोले प्रथम धरमपुर प्रज्ञा पाठशालाबाट हो, दुईटै तिनटै हो, ल उहाँलाई पनि बधाई छ खुल्लामा भएकोले, किनभने धरमपुर भएको हो। शान्तवन रायमन लामिछाने उहाँको पनि प्रयास राम्रो छ। र अब आइसक्यो अन्तिम, थाहा होला तपाईँलाई प्रथम र यो कर्मभूमिको आँगन भन्ने गीतमा जुन धरमपुर प्रज्ञा पाठशाला प्रथममा चाहिँ होइन, आजको सम्पूर्ण गायनको उत्कृष्ट भन्ने मैले चाहिँ।
अध्यक्ष भास्कर न्यौपाने, प्रमुख अतिथि नेपाल प्रज्ञा
यो कार्यक्रम सफल बनाउन उहाँको पनि अहम योगदान रहेको। अन्तमा पुनः पिसी बोर्डिङका शिक्षक प्रतिनिधि मित्र कोही हुनुहुन्छ भने केही मायाको चिन्ह स्वरूप यहाँलाई चाहिँ यो प्रशंसा पत्र प्रदान।
हामीलाई दुईटा डान्स अरू विद्यालयहरूभन्दा एक्जाम भोलिबाट सुरु भएर पनि उहाँहरूले हामीलाई जे होस् हाम्रै वार्डको कार्यक्रम रहेछ, हामी यति योगदान
साहित्य, भाषा तथा संस्कृति प्रवर्धन कार्यक्रम आज अत्यन्तै सभ्य र भव्य रूपमा समापन हुन लागेको छ। यस कार्यक्रमलाई अब आधिकारिक रूपमा समापन मात्र घोषणा गर्न बाँकी छ। म के भन्न चाहन्छु भन्दाखेरि हामी वडा कार्यालयको तर्फबाट राखिएको यस साहित्य, कला, भाषा, संस्कृति प्रवर्धन कार्यक्रममा आयोजक हामी शिवसताक्षी वार्ड नम्बर 3 भए तापनि यस कार्यक्रमलाई आज सफल बनाउनका निमित्त नाइन स्टार युवा क्लब देवदूत चोकका साथीहरूले यो कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण जिम्मा लिएको कारणले गर्दाखेरि सर्वप्रथम त म नाइन स्टार युवा क्लबका साथीहरूलाई हृदयदेखि नै कार्यालयको तर्फबाट पनि मेरो व्यक्तिगत रूपबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई अत्यन्तै सुन्दर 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 ढङ्गबाट कार्यक्रम सुरुवातदेखि अहिले अन्तिमको अवस्थासम्म कार्यक्रम सञ्चालन गर्नुहुने सञ्जय सरलाई विशेष म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। कुरा उठिसकेको छ, कुरा उठान भइसकेको छ। हामीले यस शीर्षकमा गएको वर्षदेखि अहिलेसम्म दुई कार्यकाल हामीले यस शीर्षकमा बजेट विनियोजित गरेका छौँ र यसपालि पनि हामीले गरेका छौँ र यति ठुलो एउटा सभ्य अनि भव्य रूपमा हाम्रो वार्डमा भएका 5वटा विद्यालयलाई समावेश गरेर नानी बाबुहरूका भएको उहाँहरूमा भएको एउटा खुबी, उहाँहरूमा भएको एउटा ज्ञान चाहिँ एउटा प्रवर्धन गर्ने, उहाँहरूलाई बढाउने एउटा यो प्लेटफर्म भएको कारणले गर्दाखेरि हामीले यस शीर्षकमा बजेट विनियोजित गर्दाखेरि पक्कै पनि हामी गम्भीरतापूर्वक ध्यान पुर्याउनेछौँ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनकि म आफूले पनि, हामी सबै वडा समितिका सबैजना हामी यहाँनिर 5जना थियौँ। केही अगाडि अध्यक्षज्यूहरू विशेष कामले गर्दाखेरि बाहिर निक्लिनु भएको छ। उहाँहरूले पनि यो कार्यक्रमलाई महसुस गर्नु भएको छ। कार्यक्रम कुन ग्रेडमा भइरहेको छ, कार्यक्रमको फाइदा के छ, कार्यक्रमले के चाहिँ अगाडि गरिरहेछ भन्ने कुराहरूको सम्पूर्ण महसुस भएको कारणले गर्दाखेरि पक्कै पनि हामी यो विषयमा बजेट विनियोजित गर्दाखेरि गम्भीरतापूर्वक यस कुरामा सचेत भएर हामी आगामी दिनहरूमा यस कार्यक्रमलाई सम्झेर सचेत भएर बजेट विनियोजित गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस सभ्य अनि भव्य कार्यक्रममा विभिन्न विद्यालयबाट नानी बाबुहरू लिएर आउनुहुने प्रवचनहरू, शिक्षक वर्गज्यूहरू, शिक्षिकाज्यूहरू, आम तपाईँ भन्दै यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब अन्त्यमा हाम्रो सञ्चारकर्मी मित्रहरू गुगल नेटवर्कबाट र 87 अनलाइनबाट आजको यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म व्यस्त समयलाई पनि हाम्रो वचन नकाटिकन आउनुभएको छ यहाँ ताङसा गगनजी र विष्णु श्रेष्ठज्यू, उहाँलाई पनि आयोजक र सहजीकरण समितिको तर्फबाट मायाको चिनो दिने कार्यक्रम रहेको छ। यसर्थ यहाँ दुवैजना मित्र अगाडि मञ्चमा आइदिनु हुन र हाम्रो आयोजक वडा सदस्य शङ्कर राई, नाइनेश्वर उपक्लबका अध्यक्ष शेरबहादुर तामाङज्यूको हातबाट उहाँहरूलाई यो मायाको चिनो प्रदान